नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी एउटा यस्तो म्युचुअल फन्डको विश्लेषण गर्न गइराखेका छौँ, जानकारी लिन गइराखेका छौँ जसको लाभांश क्षमता नै 104% को रहेको छ र अहिले सेकेन्डरी मार्केटमा यसको पर्फर्मेन्स के छ अनि अरू म्युचुअल फन्डहरू चाहिँ कतिको लाभांश दिन रेडी छन्, कतिको लाभांश दिनको लागि तयार छन्, त्यो पनि हामी सरसर्ती हेर्नेछौँ। अनि अहिलेको सिनारीमा यो किन्दाखेरि चाहिँ कतिको प्रोफिट होला त्यो पनि तपाईहरुलाई म बताउने छु। पहिला सुरुमा यो म्युचुअल फन्डको नाम रहेको छ ग्लोबल आइएमई समुन्नत योजना 1। ग्लोबल आइएमई ब्याङ्कद्वारा प्रवर्धन गरिएको ग्लोबल आइएमई क्यापिटल लिमिटेड योजना व्यवस्थापन रहेको ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालित ग्लोबल आइएमई समुन्नत योजना 1ले आर्थिक वर्ष 2077-78 को अन्तिम तथा असार मसान्तको मासिक विवरण सार्वजनिक गरेको देखिन्छ। विवरण अनुसार कोषले गएको आर्थिक वर्षको आम्दानीबाट इकाइ धनीहरूलाई प्रति इकाइ 104.77% नगद लाभांश वितरण गर्न सक्ने क्षमता चाहिँ राख्दछ। तथापि लाभांश वितरण गर्ने अधिकार सञ्चालक समिति तथा कोष व्यवस्थापकमा निहित रहने हुन्छ। यस्तै सामूहिक लगानी कोष नियमावली 2067 अनुसार योजना व्यवस्थापक संस्थाले संस्थागत जोखिम व्यवस्थापन गर्न तथा वित्तीय सबलता कायम गर्न जगेडा कोषमा मुनाफाबाट 10% रकम छुट्याउनु पर्ने हुन्छ। उक्त जगेडा कोषमा जम्मा भएको रकम नगद लाभांशको रूपमा वितरण गर्न नपाइने व्यवस्था रहेको छ। ग्लोबल आइएमई समुन्नत योजना 1ले असार मसान्तसम्ममा 1.76 अर्ब सूचीकृत धितोपत्र र 3.01 करोड सूचीकृत नभएको धितोपत्रमा गरी कुल 1.79 अर्ब कुल लगानी धितोपत्रमा गरेको छ। यस्तै मुद्दती निक्षेपमा शून्य लगानी रहेको छ भने 60.61 करोड चालु सम्पत्ति रहेको देखिन्छ। असार मसान्तमा कोषको प्रति इकाइ खुद सम्पत्ति मूल्य 22.63 रहेको छ, जुन ज्येष्ठ मसान्तको तुलनामा 1.14 घटी हो। हाल श्रावण 5 गतेको कारोबार अनुसार ग्लोबल आइएमई समुन्नत योजना 1 को बजार प्रति इकाइ मूल्य 22.1 रुपियाँ रहेको देखिन्छ। यो त थियो ग्लोबल आइएमई समुन्नत योजना। अहिलेको हिसाबले नेपालको सबैभन्दा टप म्युचुअल फन्ड भनेको चाहिँ यही ग्लोबल आइएमई समुन्नत रहेको छ, जसको लाभांश क्षमता 100% भन्दा बढी छ। तपाईँले 10 रुपियाँ यदि लगानी गर्नुभएको छ भने तपाईँले यसबाट 10 रुपियाँ बराबरको प्राप्त गर्ने देखिन्छ। 100% भनेको त्यही नै हो, होइन? तपाईँले 5 लाख लगानी गर्नुभयो भने 5 लाख रिटर्न, 10 लाख लगानी गर्नुभयो भने 10 लाख रिटर्न। त्यो चाहिँ नेट भ्यालुमा है, फेरि 10 रुपियाँमा। अहिले त तपाईँको 22 रुपियाँ पर्छ नि त यसको त। यो मैले अहिलेको सन्दर्भमा नेपालको टप म्युचुअल फन्डको चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। यो समाचारको स्रोत, यो डाटाको स्रोत नेप्से अल्फाको मैले न्युज लिङ्क तल राखिदिएको छु, त्यो खोलेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसबाट मैले नेप्से अल्फाकै डाटालाई यहाँ मैले तपाईँहरू समक्ष विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्न चाहन्छु। अब तपाईँले भन्नुहुन्छ भने यो सबैभन्दा धेरै डिभिडेन्ड क्षमता भएको म्युचुअल फन्ड भनेको ग्लोबल आइएमई समुन्नत स्किम 1 यो भइहाल्यो। त्योभन्दा बाहेक सनराइज फर्स्ट म्युचुअल फन्ड यो यसको पनि 60% छ। सानिमा इक्विटी फन्डको पनि राम्रै छ, 40.43%। एनआइबिएल सहभागिता फन्डको 43% छ। अब तपाईँले यहाँ मैले 20% भन्दा बढी लाभांश क्षमता भएका म्युचुअल फन्ड मैले तपाईँलाई फिल्टर गरेर देखाएँ भने तपाईँहरूले पाउनु कुन कुन हुन्छ भन्दा ओके, ग्रेटर देन 20%। ल तपाईँले प्राप्त गर्नुभयो मोटामोटी कतिवटा भन्दा 18वटा पाउनुभयो। 18वटाको चाहिँ 24, जम्मा नेपालमा 25-26वटा सञ्चालनमा छ। त्यो मध्ये 18वटाको क्षमता चाहिँ कति 20% भन्दा बढी रहेछ। यो टप ऱ्याङ्किङमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनआइबिएल प्रगति फन्ड, एनएमबी 50 अनि Siddhartha investment scheme 2, Nabil balance fund, Siddhartha equity fund देखिन्छ। अब टप 5लाई मैले हाइलाइट गरेर देखाउनु पर्दा यतिवटा छन्।
ल, यो चाहिँ तपाईँको टप 5 भए। अब तपाईँहरूले म्युचुअल फन्डहरूले कसरी तपाईँलाई रिटर्न दिन्छ भन्दा तीन तरिकाले तपाईँले म्युचुअल फन्डबाट तपाईँले कमाउन सक्नुहुन्छ। एउटा तपाईँको सेकेन्डरीमा पनि प्राइस बढ्छ, जस्तै यही ग्लोबल आइएमई समुन्नत स्किमको अहिलेको प्राइस भनेको कति छ? अहिलेको प्राइस भनेको चाहिँ यसको अहिलेको प्राइस भनेको मैले हिजो पनि एउटा यसको भिडियो बनाएको थिएँ, त्यसमा डाटाहरू अपडेट हुन बाँकी थियो। भनौँ न यो चाहिँ अपडेटेड हो, हिजोको पनि अपडेटेड त हो, तर हिजोको भन्दा चाहिँ आजको अपडेटेड हो होइन। ग्लोबल आइएमई समुन्नत स्किमको 22 छ अहिले एलटिपी। तपाईँले 10 रुपियाँमा योले इस्यु गरेको थियो। अहिले तपाईँले यो जुन 100% देला कि कति पर्सेन्ट देला भनेर भन्नुभएको छ, हुन त प्राइस पनि 100%ै भन्दा पनि बढी ग्रोथ देखियो। अनि मैले अहिले यसमा 22 रुपियाँ लगानी गर्दाखेरि भोलि निकाल्दा त 22 रुपियाँ नै निक्लिने हो, किनकि यसको सेकेन्डरी मात्रै 22 होइन, न्याप पनि 22 नै छ। त्यो भएको हुनाले तपाईँले यो अहिले जति डिभिडेन्ड प्राप्त गर्नुहुन्छ 100% दिन्छ भनेर हामीले घोषणा के अरे अनुमान गरिराखेका छौँ, त्यो चाहिँ 10 रुपियाँमा दिने हो। तर अब सर हामीले 22 रुपियाँ हालेर लगानी गर्नुपर्छ भनेपछि त हामीलाई के फाइदा भयो भन्दा एउटा यसमा चाहिँ एकदम युनिक कुरा के छ भन्दा हाम्रो स्टक मार्केटभन्दा स्टक मार्केट यो चाहिँ निश्चित समयमा डिजल्भ हुन्छ नि त। अब 1 वर्ष 8 महिनामा त यो डिजल्भ हुन्छ। त्यो डिजल्भ हुँदाखेरि तपाईँले प्राप्त गर्ने न्याप हो। हुनसक्छ त्यो बेलामा यसको एलटिपी पनि घट्ला या न्याप पनि घट्ला, त्यो भयो भने तपाईँलाई त्यति धेरै फाइदा नहोला। तर यदि यसले कन्सिस्टेन्ट ढङ्गले यदि न्याप र एलटिपी कायम राख्यो भने चाहिँ यसको पर्फर्मेन्स, यसको ग्रोथ राम्रै भयो भने चाहिँ अहिले प्राप्त हुने अराउन्ड 100% पनि तपाईँकै भयो। अनि अहिले लगानी गरेको 10 रुपियाँ जस्तै 100 किताको लागि कति चाहियो, 100 किताको लागि 1000 चाहिएको थियो, अब भने 22,000 चाहियो 100 किताकै लागि। हो त्यो 22,000 न्यापको रूपमा चाहिँ तपाईँले भोलि रिटर्न पाउनुहुन्छ। यो एउटा म्युचुअल फन्डको सकारात्मक पक्ष हो। अब तपाईँलाई अरू लेटेस्ट डाटाहरू छ। यो ग्लोबल आइएमई समुन्नतपछि सबैभन्दा धेरै डिभिडेन्ड क्यापासिटी भएको, राम्रो क्षमता भएको भनेको मैले अघि नै पनि बताएँ। अनि अब न्यापको आधारमा तपाईँले भन्नुहुन्छ भने चाहिँ जस्तै सबैभन्दा लेटेस्ट भनेको विकली न्याप नै हो। विकली न्याप हेर्नुपर्दा चाहिँ ग्लोबल आइएमई समुन्नत अनि सानिमा इक्विटी फन्ड अनि सनराइज फर्स्ट म्युचुअल फन्ड अनि NIC Asia growth fund, NMB 50 यो रहेको छ। डाटा एकचोटि तपाईँले क्रस भेरिफाई पनि गर्नुहोला। अब म्युचुअल फन्ड किन्नुभन्दा पहिला तपाईँले कति लगानी गरेर कति रिटर्न पाउन सक्छु अनि यो डिजल्भ हुँदाखेरि सेयर मार्केट डाउन होला कि अप होला त्यसको पनि एउटा लेखाजोखा गर्नुभयो भने राम्रो हुन्छ। तपाईँले यो एलटिपी भर्सेस विकली न्याप भन्ने एउटा कोलम छ, यता देख्नुहुन्छ। मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु नेप्से अल्फाको, हेर्नुहोला होइन। यो माइनसमा जति बढी भयो हामीलाई त्यति यसको सेकेन्डरीमा यसले जति ग्रोथ गरेको छ एलटिपी बिचमा त्यो चाहिँ सस्तो छ भन्ने अर्थ जनाउँछ। त्यही भएर यो हामीले एलटिपी पनि अनि त्यसपछि यसको न्याप पनि दुइटैलाई हेर्दा चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ मलाई एनएमबी 50 लाग्यो होइन। यसको न्याप पनि राम्रै छ अनि एलटिपी थोरै छ कि न्याप भने भएअनुसार न्याप अनुसार चाहिँ यसको एलटिपी एकदम थोरै रहेछ। त्यही भएर अहिलेको सन्दर्भमा अब एनएमबी 50 किन्नुभयो भने तपाईँले राम्रै तपाईँलाई प्रतिफल आउँछ जस्तो लाग्यो होइन। अर्को सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम अनि NIC Asia balance fund, NIC Asia growth fund, NMB hybrid L1 यिनीहरू पनि राम्रो छ। मैले यो टप 10 टप 5लाई हाइलाइट गरिदिएँ ल है त। यति चाहिँ तपाईँले बाइङ गर्नुभयो भने, तर हिसाब चाहिँ गर्नुहोला मैले सेकेन्डरीमा कति लगानी गर्दा कति रिटर्न आउँछ, कति समय होल्डिङ गर्नुपर्ने हो, मैले यसलाई फिक्स्ड डिपोजिट डिभेन्चरमा राखेँ भने कति पाइन्छ, त्यो चाहिँ अब तपाईँले हिसाब गर्नुहोला। साधारण छ हिसाब, यसमा कुनै नगद, यसमा बोनस सेयर दिने कुरा हुँदैन, सबै नगद पाउने हो होइन। अनि त्यसपछि तपाईँले होल्डिङ गरिराख्नुभयो म्याच्योरिटी पिरियडसम्म भने तपाईँले चाहिँ यो सेकेन्डरीमा हालेको प्राइस मार्केट घटेन भने उसले पर्फर्मेन्स कायम राख्यो भने त्यति नै तपाईँलाई रिटर्न पनि दिन सक्छ। यो पनि एउटा सम्भावना त छँदैछ है त। आजको यो भिडियो यति नै। यो हिजोकै एउटा भिडियोलाई यो एउटा लेटेस्ट भर्सन नै ठान्नुहोस्। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्नेछु।
धन्यवाद। र म्युचुअल फन्डमा लगानी गर्दा तपाईँले म नगद लाभांशमा यति हालेर यति समयमा यति पाउँदैछु भन्ने कुरा चाहिँ तपाईँले दिमागमा लिएको हुनुपर्छ। अर्काले किन्यो, मैले भिडियो बनाएँ भन्दैमा चाहिँ किन्ने होइन। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।